हाई साथीहरू, आज चाहिँ म तपाईहरुलाई भिजिट भिसामा जाँदाखेरि जुन एउटा हामीलाई चाहिने हुन्छ डकुमेन्ट्स, नाता प्रमाणित पेपरमा के भन्छ स्ट्याम्प लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईलाई परराष्ट्र मन्त्रालयमा गएर चाहिँ नाता प्रमाणित गर्नुपर्ने हुन्छ र त्यो कहाँ जाने कसरी गर्ने भनेर म तपाईलाई आज देखाउन गइरहेको छु। एकैछिन है। परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग, यहाँबाट भित्र जानु होला फर्स्टमा। त्यहाँबाट हामीले सुरुमा गएर यहाँनिर हामीले फर्म र एउटा यस्तो पेपर दिन्छ जुन चाहिँ हाम्रो नम्बर हो। यो नम्बरमा तपाईँको कति टर्नमा चाहिँ तपाईँको नम्बर हो भनेर दिएको हो यो चिट। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फर्म प्लस एउटा राजस्व जुन हामीले पैसा तिर्ने हुन्छ त्यसको फर्म दिन्छ, दुईटा फर्म, यो भर्नु होला। यो टोकन नम्बर हो हाम्रो, जुन राखिराख्नु होला, नहराउनुहोस्। त्यो पछाडि तपाईँहरूले फर्महरूमा कसरी भर्ने, के के भर्ने आउँछ भने सबै हेरेर भर्दा हुन्छ। कुनै कन्फ्युजन छ भने त्यहाँ भएको वरपर पहिल्यै भरिसकेको मान्छेहरूलाई सोध्नु होला। यो चाहिँ हो राजस्वको हाम्रो जुन पेपर, त्योभन्दा मुनि छ हाम्रो आफ्नो डकुमेन्ट्स। अनि यसमा चाहिँ तपाईँहरूको जति पनि स्ट्याम्प लाउनु पर्ने पेपरहरू हुन्छ। मैले चाहिँ एउटा मिस्टेक गरेको थिएँ, घरबाटै पेनहरू लगेर जानु होला, एउटा पेनको समस्या हुन्छ। प्लस तपाईँ जे जे कुराको लागि स्ट्याम्प लगाउन जानु भएको छ त्यसको एक एक प्रति फोटोकपी लिएर जानु होला। प्लस तपाईँको नागरिकता, तपाईँ अब कि यदि मार्कसिटहरूको गर्दै हुनुहुन्छ भने सर्टिफिकेटको या तपाईँको कुनै पनि नाता प्रमाणित या बाहिर जाने कुनै पनि पेपरको। त्यसपछि फर्म लगेर तपाईँहरू जानु होला 5 र 6 नम्बरको काउन्टरमा। एकछिन लाइन बसे पछाडि यहाँनिर फर्महरू बुझाउनु र फेरि तपाईँहरू अर्को काउन्टरमा जानुपर्छ। त्यस पछाडि यहाँ गएर पैसा बुझाउनु होला राजस्वको। यो पेपर दिन्छ, यो लगेर तपाईँहरू कुर्नु होला एक डेढ घन्टा। त्यो पछाडि आउँछ 3 नम्बर काउन्टरमा तपाईँको पेपर, त्यहाँबाट तपाईँहरूको काम सकियो। अनि डकुमेन्ट्सहरू चेक गर्नु, त्यो पछाडि तपाईँहरू निस्किनु होला। र तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भने मैले फोटो लिएको छु, यहाँनिर सबै विवरण दिएको छ यो बोर्डमा, हेर्नु होला राम्रोसँग। अनि पहिला नै प्रिपेयर भएर जानु होला। धन्यवाद भन्न चाहन्छु सबैलाई।